अनि हामी अब स्कुलमा युनिफर्म खाता किताब त दिँदैछौँ, अब हामी गम्बुट पनि दिन्छौँ यसपालिदेखि आउने सालदेखि। किनभने हाम्रो नानीहरूले अब बाटाको जुत्ता है के अरे पानी झरीमा लगाएर सबै खतम गरिहाल्छ। अब पानी झरीमा हाम्रो नानीहरूले गम्बुट लगाएर जानु पर्यो, गम्बुट। अनि गम्बुट लाउने हप्तामा, तर हप्तामा एक दिन नानीहरूलाई खाली खुट्टा पनि स्कुल जाने बनाउँछौँ अब हामी। एक दिन चाहिँ जसरी हामी खाली खुट्टा स्कुल जान्छ। मलाई मेरो पापाले ब्लेजर कोट सिलाइदिनु भयो, बल्ल बल्ल क्लास 9 पुगेर 8 पास गरेर ब्लेजर कोट सिलाइदियो। तर ब्लेजर कोट हाफ प्यान्टसँग लाउनु पर्ने, प्यान्ट छैन हाफ प्यान्ट। अनि त्यो कहिले लाउनु पर्ने भन्दा जति बेला धुम्मा हुन्छ त्यति बेला लाउनु पर्ने। अनि हामी धुम्मा दिन पर्खिन्थ्यो, धुम्मा होस् है होस् है पानी झरी पऱ्यो त्यो दिन चाहिँ ब्लेजर कोट लगाएर। अब त जम्मै फ्री छ, अनि अब गम्बुट पनि लाउने। अनि हप्तामा कमसेकम एक दिन चाहिँ नानीहरू खाली खुट्टै स्कुल आउने। त्यो चाहिँ हो कनेक्ट टु अर्थ, त्यो चाहिँ कनेक्ट टु अर्थ, धरती मातासँग लिङ्क। आज हेर्नुहोस् त, हामी कोही पनि कनेक्ट टु अर्थ छैन। हाम्रो बस्तीमा हाम्रो खेतीवालाहरू छ, तपाईँको जबै जुत्ता सबै खोलेर बारीमा जान्छ। हामी सबै हेर त अहिले जुत्ता लगा घरमा पुगेपछि चप्ली, बाथरुममा जान्न पनि चप्ली, गाडीमा सुत्दा सुत्दा पनि तपाईँको हामीले कहिले माटो भेट्दैन। तर कमसेकम अब हाम्रो हप्तामा एक दिन चाहिँ माटो तपाईँले छुनुहोस्। तब यो डिप्रेसन, यो एन्जाइटी, अनि अहिले प्राय प्राय जस्तो इम्प्लोइजहरूले ट्रान्सफर मिलाई माग्छ, सुन्नुहोस्, डिपुटेसन माग्छ। के भयो भन्दा म एन्जाइटीको दबाई खाँदैछु, म डिप्रेसनमा गएको छु, म सुगरको पेसेन्ट हो भन्छ। यो चाहिँ तपाईँले धरती मातासँग कनेक्ट नभएर भएको। तपाईँहरूले त अब गाउँमा घरमा अब तपाईँहरूले कमसेकम दिनमा है हप्तामा एकपल्ट चाहिँ जुत्ता सुत्ता खोलेर तपाईँले बारीमा जानुहोस् त, तपाईँको डिप्रेसन एन्जाइटी कहाँ हो कहाँ जान्छ, तपाईँ जम्मै खाँदा भइहाल्छ। त्यहाँदेखि त बार्नु पर्दैन। जसरी हाम्रो मङ्गलबारिया हाम्रो एसडिएम अफिसको एसडिएम साहब हप्तामा एकपल्ट खाली खुट्टै आज सब्जी गर्दैछ, आज पुरा बारीमा अर्काको बारीमा गएर पुरा खेतीपाती गर्दैछ, त्यो छ। अनि गम्बुट दिँदैछौँ हामी।
म हिजो मात्रै मुख्यमन्त्रीले भाषणमा भन्नुभयो अरे, मैले सबै उहाँको भाषण त सुन्नु फुर्सद भएन, सुनेको छुइनँ, तर उहाँले भन्नुभयो अरे, मैले कहीँबाट मलाई हाम्रो पार्टीको साथीभाइले भन्नुहुँदै थियो कि अब कनेक्ट टु अर्थ कार्यक्रम अन्तर्गत चाहिँ विद्यार्थी स्टुडेन्टहरू चाहिँ हप्तामा एक दिन चाहिँ खाली खुट्टा स्कुल जाने नियम बनाउने भने उहाँले सोचे भनेर भन्नुभयो। अर्को चाहिँ एक दिन गम्बुट स्कुल जाँदा गम्बुट लगाएर जानुपर्ने अनि खाली खुट्टा स्कुल जानुपर्ने, कनेक्ट टु अर्थ, एकदम एन्जाइटी हुँदैन, के के हुँदैन, राम्रो हुन्छ भन्ने कुराहरू उहाँको आफ्नो उहाँको अब उहाँको एडभाइजरले उहाँलाई एडभाइस गरेको हो कि उहाँको आफ्नै ज्ञानबाट आएको, त्यस्तो भन्नुभएको छ। अब यो चाहिँ उहाँले आम अब सिक्किमे जनताले यो कुरालाई अब कसरी लिनुभयो अघि, कुन तरिकाले लिनुभयो, तर उहाँले खाली खुट्टा स्टुडेन्ट किन हिँड्नु भन्ने छ है। आमा बाबा तपाईँ धेरैजना सुर्तामा होला कि मेरो नानी कसरी यत्रो लामो बाटो खाली खुट्टा स्कुल जान्छ, यस्तो नियम बनायो भने खाली खुट्टा स्कुलमा कसरी हिँड्छ होला भन्ने सुर्ता गर्नु हुँदै होला। यो सुर्ता नगर्नुहोस्, किनभने अब सिक्किमे जनता जम्मै खाली खुट्टा हिँड्नेमा सरकारले पुर्याइसकेको छ। अब आम मान्छे त तपाईँ गरिब मान्छे त जम्मै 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 खाली खुट्टा, अब जुत्ता चप्पल पनि लाउन नसक्ने अवस्थामा सरकारले पुर्याइसकेको छ। सिक्किम कङ्गाल बनायो, सिक्किमलाई ऋणमा डुबाएर केही छैन, काम धन्दा केही छैन, मान्छेको आउने बाटो केही छैन, अनि अब खाली खुट्टा आम जनता नहिँडेर के गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले ख्याल ठट्टामा भनेको यो साँच्चै भन्यो, तर यो एउटा गम्भीर छ विषय छ। किनभने कनेक्ट टु अर्थ भन्दै खाली खुट्टा हिँड्नु भन्दैछ, खाली अहिले खाली खुट्टामा पुर्यायो उहाँले, पहिला त खेतीपाती गर्नुहुन्थ्यो। अब यो connect to earth, connect to earth भनेर हामी चाहिँ आम मान्छेहरूमा अब जुत्ता किन्नु नसक्दा, चप्पल लाउनु नसक्दाखेरि पनि खाली खुट्टै हिँड्नुपर्ने अवस्था बाध्य हुँदाखेरि हामी के ढोक्कै पर्यो, होइन यो त म त कनेक्ट टु अर्थ है, अर्थसँग कनेक्ट हुँदैछ, मलाई त डिप्रेसन हुँदैन, मलाई त एन्जाइटी हुँदैन भनेर मान्छे ढुक्कै परोस् र सरकारको विरुद्धमा आवाज नउठाओस् भनेर मात्रै भनेको। यो चाहिँ साइकोलोजिकली मुख्यमन्त्रीले सबको दिमागमा हालिदिएको। तर यही व्यवस्था, यस्तै व्यवस्थालाई मलजल गर्ने सिक्किमे जनताले यही व्यवस्थालाई सपोर्ट गरिरहने हो भने चाहिँ सबैजनाले खाली खुट्टा हुन्छ। खाली खुट्टा हुनु, खाली खुट्टै हिँड्नुपर्ने दिनहरू आउनु सिक्किमको लागि टाढो छैन, चाँडै नै त्यो सिक्किमले भोग्नुपर्छ। तर त्यो दिन नआउनुको लागि चाहिँ आम जनता, सिक्किमे नागरिक जागरुक भएर अगाडि आउनुपर्छ।